यो खबर सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। अहिले उहाँ नानी काठमाडौँको सिनामङल भत्केको पुलमा अल्पत्र अवस्थामा फेला पर्नु भएको छ। फेला परिसकेपछि उहाँको परिवार खोज्नका लागि त्यहाँ सम्बन्धित व्यक्तिहरूले मलाई खबर गरिदिनु भएको छ। म आग्रह गर्न चाहन्छु, उहाँ झोला भिर्नु भएको छ नानीले नहिमा राई आफ्नो नाम बताउनु भएको छ। अहिले सिनामङ्गल भत्केको पुल नजिकै अल्पत्र अवस्थामा फेला परिसकेपछि त्यहाँ भेट्नुहुने व्यक्तिहरूले हामीलाई खबर गरिदिनु भएको हो। नानीको परिवार आफ्ना आफन्ती कतै हेर्दै हुनुहुन्छ भने छिटो सम्पर्कमा आएर लगिदिन आग्रह गर्छु। राति भइसक्यो, अब 8 बज्न थालिसक्यो। आज परिवार आत्तिनु भएको होला, आफ्नो बच्चा हराएर पीडामा हुनुहुन्छ होला, खोजीमा जुट्दै हुनुहुन्छ होला। यदि हजुरहरूले आफ्नो बच्चा खोजिरहनु भएको छ भने नानी अहिले काठमाडौँको सिनामङ्गल नजिकै अल्पत्र अवस्थामा छिन्, आत्तिएकी छन्, घरि यता घरि उता गरेकी छन्, झोकिए जस्तो छ। बच्चा त हो, सानो बच्चा, अन्दाजी 7-8 वर्षको बच्चा अहिले अल्पत्र अवस्थामा भएको खबर हामीलाई आएको छ। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, नहिमाको घर खोज्न सबैले साथ दिनुहोला। चिन्नुहुनेले खबर गरिदिनुहोस्। हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। नचिन्नुहुनेहरूले यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। हजुरहरूको एक एक सेयरले पनि बच्चाको परिवार छिटो सम्पर्कमा आउन सक्नुहुन्छ। साँच्चीकै आज एउटा बच्चा अल्पत्र अवस्थामा हुँदा जुन कर्म उहाँहरूले देखाउनु हो, जुन कर्म उहाँहरूको प्रयास भयो, यो आफैमा अनुकरणीय छ। समाजमा अल्पत्र अवस्थामा फेला परेका मान्छेहरूलाई परिवारको जिम्मा लगाउन सबै जुटिदिने हो, सबैले साथ दिने हो भने समाज बेग्लै हुन्छ। आज चारैतिर विभिन्न घटनाहरू घटिरहेका छन्, बालबच्चाहरू हराइरहेका छन्, बालबच्चाहरूको चोरी भएका घटनाहरू पनि नआएका होइनन्। त्यसकारण डराउनु पर्ने, अत्यन्तै हामी संवेदनशील हुनुपर्ने बेला आएको छ। हामीले आफूलाई संयमित बनाएर आफ्ना बालबच्चाहरूलाई एकदमै अनुशासनमा राखेर परिवारको अवस्था बुझेर बालबच्चाहरूको मानसिकता अनुसार परिवार चल्न जरुरी छ। धेरै परिवारमा मानसिक बिरामीहरू छन्, मानसिक बिरामीहरूको रेखदेखमा परिवार जुट्न जरुरी छ। तब मात्र त्यो घर सुन्दर बन्न सक्छ। जुन घरमा पीडा हुँदैन, जुन घरमा गाह्रो अवस्था सिर्जना हुँदैन, तब त्यो घर मन्दिर हो, त्यो घर मस्जिद हो, त्यो घर गुम्बा हो। जुन घरभित्र हत्या, हिंसा, आतङ्क फैलिन्छ, त्यो घर नै त्यो साँच्चीकै के हो, नर्क हो। त्यसकारण आफ्नो घरलाई सुन्दर बनाउन सबैले प्रयास गरौँ। महिमाको घर, नहिमाको घर कसैले चिन्नुहुन्छ, नहिमाको घरको बारेमा कसैलाई थाहा छ भने भनिदिन आग्रह गर्छु। हाम्रो म्यासेज यति धेरै सेयर होस् कि तत्काल नानीको परिवारलाई जिम्मा लगाउन सकियोस्। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।